दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल फ्यान्स जति पनि हुनुहुन्छ उहाँहरूको लागि एकदमै खुसी खबर लिएर आएको छु।
नेपालको टिम।
दर्शकबिन, अब नेपालले फेरि थ्री नेसन कप चाहिँ खेल्ने भएको छ, जुन खेल भने इन्डोनेसिया र चाइनिज ताइपे र नेपालको खेल हुनेछ। दर्शकबिन, योभन्दा अगाडि नै मैले तपाईँहरू माझमा चाहिँ भिडियो बनाएर दिएको थिएँ, जुन चाहिँ इरान र भारत बीचको खेलसँगै यो पश्चात भने नेपालले अब पछिल्लो यात्रा भने इन्डोनेसिया र चाइनिज ताइपेसँग खेल्ने भएको छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएको थिएँ भने आज फाइनल रूपमा तपाईँहरू माझमा चाहिँ नेपालले अब थ्री नेसन कप यानि कि चाइनिज ताइपे र इन्डोनेसिया जस्तो टिमसँग चाहिँ खेल्ने भएको छ। यो खेल चाहिँ अब इन्डोनेसियामै खेल हुने पक्का भइसकेको छ। दर्शकबिन, यसको बारेमा म तपाईँहरूलाई जानकारी गराउनेछु। त्योभन्दा पहिला हामी थोरै जानकारी लिउँ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले पछिल्लो समय कुरा गर्ने भने एएफसी क्वालिफायर्स जुन चाहिँ उज्बेकिस्तानमा भएको थियो, उज्बेकिस्तानमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल खेलेको थियो र उज्बेकिस्तानमा पहिलो खेल लाओससँग खेल्यो र दोस्रो खेल श्रीलङ्कासँग र तेस्रो यानि कि अन्तिम फाइनल खेल पनि उज्बेकिस्तानसँग खेलेको थियो। दर्शक, नेपाली राष्ट्रिय महिला फुटबल टिमले श्रीलङ्कामाथि पनि शानदार जित निकाल्यो र लाओसमाथि पनि एकदमै शानदार जित निकालेको थियो। त्यस पश्चात अन्तिम खेल यानि कि फाइनल खेल उज्बेकिस्तानसँग खेलेको थियो। उज्बेकिस्तानसँग खेल पनि राम्रै खेलेको थियो नेपाली राष्ट्रिय महिला फुटबल टिमले। जुन खेलको कुरा गर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले बराबरीको खेल खेलेको थियो, जुन चाहिँ निर्धारित समयसम्म। त्यस पश्चात भने नेपाली राष्ट्रिय महिला फुटबल टिम र उज्बेकिस्तानको पेनल्टी सुटआउट भयो। पेनल्टी सुटआउटमा नेपाली राष्ट्रिय महिला फुटबल टिम पराजित हुन पुग्यो, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमको वर्षौँपछिको सपना फेरि एकपटक चकनाचुर भयो, यानि कि एएफसी क्वालिफायर्स हुन सकेन। त्यस पश्चात नेपाली राष्ट्रिय महिला फुटबल टिम निराशा हुन पुग्यो र जति पनि हामी फुटबल फ्यान्स नेपाली महिला चेलीहरूको हामी पनि निराश हुन पुग्यौँ। त्यसपछि हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले कुनै पनि खेल खेल्न पाएको थिएन। यसैबीचमा जति पनि दर्शक फुटबल फ्यानको मनमा एकदमै खुल्दुली भइरहेको थियो, कतै हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमका खेलाडीहरूको खेल चाहिँ बिग्रिने हो कि भन्ने खालको अवस्था भइरहेको बेला अन्ततः नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई एन्फाले यस्तो मौका जुराइदियो, जुन भने तीन देशीय खेल भयो, जुन चाहिँ इरान, भारत र नेपालको। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले इरानसँग लज्जास्पद हार बेहोर्नु पर्यो। इरानसँग पहिलो खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले 3-0 को फराकिलो अन्तरले हार बेहोर्नु पर्यो। त्यस पश्चात यो जुन थ्री नेसन सिरिजको उपाधि यानि कि ट्रफी चाहिँ एक खेल अगावै इरानले उचाल्यो। कारण थियो भारत र इरानको पहिलो खेल। भारतलाई इरानले 2-0 पराजित गर्यो। ब्याक टु ब्याक नेपाललाई पनि इरानले 3-0 हरायो, जसको कारणले गर्दा चाहिँ नेपाल र भारतको खेल हुन अगावै इरानले चाहिँ यो थ्री नेसन सिरिजको चाहिँ खेलको ट्रफी उचाल्यो। त्यसपश्चात नेपाली राष्ट्रिय महिला फुटबल टिम र भारतको आफ्नो ट्रफी नभएको खेल भए तापनि आफ्नो देशको शान मान इज्जतको लागि भए पनि एक अर्कामा प्रतिस्पर्धा गर्ने भयो र अन्त्यमा दुवै टोलीले एक अर्कामा प्रतिस्पर्धा गरे, जुन भारतको शिलङमा। दर्शक, नेपाली राष्ट्रिय महिला फुटबल टिमले आफ्नो लयलाई बदल्यो र जुन इरानसँग 3-0 को फराकिलो हार बेहोरेको थियो भने भारतलाई नेपाली राष्ट्रिय महिला फुटबल टोलीले 2-1 पराजित गर्न पुग्यो, जसको कारण नेपाली राष्ट्रिय महिला फुटबल टिमले आफ्नो देशको इज्जत शान मान सबै जोगायो र इतिहास फेरि पनि रच्न पुग्यो। किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिम र भारतको इतिहासको कुरा गर्ने भने भारतले अहिलेसम्म नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई 11औं पटक हराइसकेको छ र 5 पटक ड्र भएको छ भने भारतसँग नेपाली राष्ट्रिय महिला फुटबल टिमले अब भने लगातार 4 पटक हराइसक्यो, जसको कारणले गर्दाखेरि नेपाली राष्ट्रिय महिला फुटबल टिमको मनोबल अझै पनि माथि नै देखिन्छ भारतभन्दा। पछिल्लो समय कुरा गर्यौँ भने साफ च्याम्पियनसिप जुन नेपालमा भएको थियो दशरथ रङ्गशालामा, जसमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले सेमी फाइनलमा भारतलाई नै पराजित गरेको थियो। भारतसँगको ट्राइब्रेकरमा नेपाली राष्ट्रिय महिला फुटबल टिमकी गोलरक्षक अञ्जना राणा मगर नायिका बन्दा भारत गत संस्करणको साफ महिला च्याम्पियनसिपमा पनि चुक्न पुगेको थियो। दर्शकबिन, यो पटक फेरि भारतसँग नेपाली राष्ट्रिय महिला फुटबल टिमले दुई पटक खेल खेल्यो। पहिलो खेल जुन थ्री नेसन सिरिजको खेल रहेको थियो, जुन खेल भने शिलङमा भएको थियो।
त्यस पश्चात नेपाली राष्ट्रिय महिला फुटबल टिमले एक मैत्रीपूर्ण खेल खेल्यो, जुन खेलको कुरा गर्ने भने सिक्किमको पाइजोरमा खेल भएको थियो। दर्शकबिन, सिक्किमको पाइजोरमा खेल भएको थियो। नेपाली राष्ट्रिय महिला फुटबल टिमका खेलाडीहरूले भारतसँग सिक्किममा खेले, तर पनि नेपालका स्ट्राइकर सावित्रा भण्डारी साम्बा, त्यस्तै मिडफिल्डर प्रीति राई, त्यस्तै गोलकिपर अन्जिला तुम्बाफु सुब्बाले यो खेल खेलेन। दर्शकबिन, सावित्रा भण्डारी साम्बा र प्रीति राई व्यावसायिक फुटबलको लागि अहिले विदेशी क्लबमा खेल खेलिरहेका छन्। सावित्रा भण्डारी साम्बा अस्ट्रेलियाको विलिङटनमा खेल खेलिरहेका छन् भने प्रीति राई अहिले जोर्डनको अल इतिहादमा व्यावसायिक फुटबल खेलिरहेका छन्, जसको कारणले गर्दा चाहिँ जुन सिक्किममा भएको खेल सावित्रा भण्डारी साम्बा र प्रीति राईले फिफा विन्डोमा नपरेको कारणले गर्दा चाहिँ यो खेल गुमाएको थियो। दर्शकबिन, सरस्वती हेर्ने भने सिक्किममा नेपाली राष्ट्रिय महिला फुटबल टिमका जुनियर खेलाडीहरूले खेल खेले। यो सँगै सधैँभरि बेन्चमा बसिरहने गोलकिपर उषानाथले पनि 90 मिनटसम्म चान्स पायो र अन्तमा भारतसँगको 1-1 गोलको बराबरी पश्चात नेपाली राष्ट्रिय महिला फुटबल टिमका उदाउँदै गरेका गोलकिपर अञ्जना राणा मगरको प्रवेश भयो। त्यस पश्चात ट्राइब्रेकर भयो र अञ्जना मगरको 2 पेनल्टी सेभसँगै नेपालले 3-0 भारतलाई पराजित गर्यो। यस पश्चात नेपाली राष्ट्रिय महिला फुटबल टिमको यो भारतको सुखद अन्त्य नै बनायो भनेर फरक पर्दैन। दर्शकबिन, अब फेरि पनि एकपटक नेपाली राष्ट्रिय महिला फुटबल टिमले फेरि तहल्का मचाउने बेला चाहिँ आएको छ। यो मैले तपाईहरुलाई जानकारी दिइसकेको छु। नेपालले अब इन्डोनेसिया र चाइनिज ताइपेसँग खेल खेल्ने पक्का भएको छ। दर्शकबिन, यो खेल नेपाली राष्ट्रिय महिला फुटबल टिमले इन्डोनेसियामा रहेर खेल खेल्नेछ, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि र हामी जति पनि फुटबल फ्यान्सको लागि यो एकदमै खुसीको कुरा रहेको छ। दर्शकबिन, अब हामी समग्रमा कुरा गर्नेछौँ चाइनिज ताइपे कस्तो टिम रहेको छ र इन्डोनेसिया कस्तो टिम रहेको छ, यी दुवै टोली कति फिफा र्याङ्कमा छन् भन्ने कुरा हामी कुरा गर्नेछौँ। त्यस पश्चात यो खेल अब कहिले हुँदैछ सबै मैले तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछु। दर्शकबिन, पछिल्लो समयमा कुरा गर्ने भने इन्डोनेसिया धेरै कमजोर टिम नै रहेको छ। नेपालभन्दा पनि हेर्ने भने कमजोरी टिम नै देखिन्छ। इन्डोनेसियाको अहिले फिफा र्याङ्किङ कुरा गर्ने भने दर्शकबिन अहिले 100 स्थानमा रहेको छ भने इन्डोनेसिया अहिले कमजोरी टिम नै देखिन्छ। यतातिर चाइनिज ताइपेको कुरा गर्ने भने चाहिँ चाइनिज ताइपे भनेको एकदमै दाबेदार टिम हो, जसले चाहिँ विश्वकप खेलिसकेको छ र एसियन कपको लगातार च्याम्पियन पनि रहेको छ चाइनिज ताइपे। चाइनिज ताइपे जस्तो टिमसँग नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल खेल्नु पाउनु भनेको एकदमै राम्रो कुरा हो। चाइनिज ताइपेको कुरा गर्ने भने अहिले चाइनिज ताइपेको करेन्टली अहिलेको फिफा र्याङ्किङ कुरा गर्ने भने 40औं स्थानमा रहेको छ भने दर्शकबिन हाइएस्ट उनको चाहिँ फिफा र्याङ्क रहेको थियो 22। भनेपछि दर्शकबिन चाइनिज ताइपे एकदमै दह्रो टिम, दाबेदार टिम रहेको छ र नेपाली राष्ट्रिय महिला फुटबल टिमको अहिले फिफा र्याङ्किङको कुरा गर्ने भने 87औं स्थानमा रहेको छ। यो 2024 को तुलनामा हेर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले इतिहासकै सबैभन्दा चाहिँ राम्रो सुधार गरेको मान्न सकिन्छ, किनभने 2024मा 100 र 99मा रहेको अहिले एएफसी क्वालिफायर्सपछि नेपाली राष्ट्रिय महिला फुटबल टिमको अहिले 87औं स्थानमा फिफा र्याङ्किङ रहेको छ। दर्शकबिन, अब कुरा गरौँ हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले कहिले खेल खेल्दैछ त भन्ने। दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले इन्डोनेसियामा रहेर खेल खेल्नेछ। इन्डोनेसिया होस्ट रहेको छ भने इन्डोनेसियासँग नेपाली राष्ट्रिय महिला फुटबल टिमले नोभेम्बरको 29 तारिक खेल खेल्दैछ भने दर्शकबिन चाइनिज ताइपेसँग चाहिँ डिसेम्बरको 2 तारिक खेल्ने पक्का भएको छ। वेल दर्शकबिन, जसको लागि हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई अग्रिम रूपमा शुभकामना दिउँ।